हेलो दिदी, नमस्ते।
नमस्ते।
कस्तो लाग्यो तपाईँलाई यो सिप एन्ड स्किपको भेन्यू?
म त रमाइलो लाग्यो।
रमाइलो लाग्यो है। के छ, कतिको बिजी हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ आजकल?
अहिले चाहिँ फुर्सदमा छु म त।
एकदमै फुर्सद। अहिले फेरि महोत्सवको टाइम छैन नि त, होइन?
अहिले अफ सिजन हो यो चाहिँ होइन, पानीहरू पर्ने टाइम हो नि त, त्यही भएर अलिक कम हुन्छ, तर भइरहेको हुन्छ। अस्ति भर्खर डोल्पा पुगेर आएको थिएँ, रमाइलो ठाउँमा। अनि अहिले चाहिँ टक्क अब आफ्नो लागि टाइम क्या, अब रेकर्डिङहरू, अब गीत लेख्ने यताउति, अब इन्टरभ्युजहरू यस्तै यस्तै त्यसरी पनि बितिरहेको।
यस्तो हुन्छ अरे क्या, गायक गायिकाको चाहिँ 6 महिना चाहिँ पुरै पैसा छाप्ने होइन, 6 महिना चाहिँ अनि त्यो पैसालाई तह लगाउने टाइम अरे के। कतिको तह लगाउँदै हुनुहुन्छ त्यो पैसालाई, छापेको पैसाहरूलाई?
त्यो पैसा चाहिँ त्यो बस्नको लागि बनेको चिज होइन रहेछ क्या, त्यो चाहिँ आज मेरो हातमा भोलि अर्को हातमा त्यस्तो पास भइराख्ने क्या। पैसा नबस्ने रहेछ यार, पैसालाई बसाउन गाह्रो छ।
फेरि छाप्ने टाइम आउँदैछ नि त, अब त फेरि भ्याइ नभ्याइ बिहान एक ठाउँमा बेलुका अर्को ठाउँमा हुने टाइम पनि आउँदैछ।
आउँदैछ। यो बिचमा अलिकति 2-3 महिना चाहिँ अलिकति फ्री नै हुन्छौँ हामीहरू, अब तिजदेखि फेरि बिजी हुन्छौँ। जे होस् रमाइलै छ।
दिनमा कतिवटा जिल्लासम्म ट्राभल गर्नुभएको छ यो मेला महोत्सवकै क्रममा?
दिनमा कहिले 3टासम्म पनि हुन्छ। काठमाडौँबाट गयो अनि एउटा जिल्लामा इभेन्ट गऱ्यो अनि त्यहाँदेखि मुभ भयो अर्को जिल्लामा, त्यो पनि हुन्छ। त्यो सिजनको टाइममा हामी चाहिँ कताबाट कता गइरहेको छौँ त्यो थाहा नै हुँदैन।
भनेपछि एक दिनमा राम्रै पैसा कमाइन्छ सिजनको टाइममा, त्यसरी बुझ्न पर्यो।
ठिक छ, खुसी नै छौँ हामी कलाकारहरू भनौँ न।
पैसा भन्दा पनि दर्शकको माया अझ।
त्यही नै हो, पैसा पनि अब जरुरी छ मान्छेलाई, तर पनि हामीले पैसा मात्रै भनेर भन्दा पनि त्यो खोइ पैसासँग रिलेट नगरिकनै काम गर्छौँ। अब त्यो अटोमेटिक पैसा त आउने नै भयो, तर मैले यो काम पैसाको लागि गरेँ भन्ने फिल चाहिँ हुँदैन। हामीले अब गाउँदाखेरि चाहिँ आफू पनि खुद इन्जोय गरेर हुन्छौँ, खुसी मिल्छ। त्यो चाहिँ एक किसिमको हामी चाहिँ मन्दिरमा गए जस्तो क्या, स्टेजमा जाँदा चाहिँ त्यो खालको फिल हुन्छ कि।
ओके, कति वर्ष भयो यो फिल्डमा तपाईँको? 12, 13, एक दशक क्रस भइसक्यो, एक दशक चाहिँ पार भइसक्यो।
लगभग 12 वर्ष, एक दशक चाहिँ क्रस भयो। अब त्योभन्दा अगाडि मिडिया फिल्डमा काम गरेको, म्युजिक सिक्दै गरेको टाइमहरू त अलग भयो, तर अफिसियल्ली नै अब 11-12 वर्ष भयो।
ओके, सिन्धुपाल्चोकमा जन्मेर सिन्धुपाल्चोकमै पढ्नुभयो तपाईँ। कति वर्ष हुँदाखेरि चाहिँ आउनुभएको थियो र कति वर्ष हुँदाखेरि आउनुभएको थियो भनौँ न काठमाडौँ सिन्धुपाल्चोकबाट?
म चाहिँ एसएलसी उतै पास गरेर अनि त्यसपछि +2 पढ्नको लागि भनेर आएको हो। ठ्याक्कै वर्ष त नभनौँ है, फेरि यति वर्षमा आएको भने चाहिँ अहिले मेरो उमेर पत्ता लाग्छ, उमेर पत्ता लाग्छ, लागिसक्यो होला।
यति वर्ष स्ट्रगल गरेको किन गाह्रो एज भन्न किन यति गाह्रो तपाईँलाई?
होइन, त्यही पनि किन भनेर दुखी गरिदिनु। अब कोही कसैलाई मभन्दा कम रहेछ भन्ने लाग्ला, कसैलाई फेरि मभन्दा बढी रहेछ भन्ने लाग्ला, अनि त्यही भएर हो। जस म एसएलसी चाहिँ मैले सिन्धुपाल्चोकबाट गरेँ, त्यसपछि +2 पढ्न आएँ, अनि बिस्तारै अब मिडिया हुँदै म्युजिक हुँदै अनि अहिले यहाँसम्म छु भनौँ।
तपाईँ त छिमेकी पर्नु भएछ नि त मेरो।
हामी त छिमेकी होइन, एउटै ठाउँको मान्छे भन्दा नि भयो।
एउटै ठाउँको मान्छे, बजार एउटै भनौँ न हाम्रो।
गाउँ चाहिँ हाम्रो छिमेकी गाउँ भयो।
ओके, हाउडे माया चाहिँ सफल कि असफल त प्रेमको हिसाबमा, करियरको हिसाबमा, सबै कुरा, अब सबै कुरा आउँछ नि त जिन्दगीमा, त्यो सबै हिसाबमा हेर्दाखेरि चाहिँ तपाईँले आफूले आफूलाई सफल मान्नुहुन्छ कि असफल मान्नुहुन्छ?
म चाहिँ एभ्री डे चाहिँ भगवान्लाई र युनिभर्सलाई thank you पनि भन्छु कि आज मैले जे पाएको छु नि, अब यो सफलताको कुनै पनि मापन हुँदैन क्या, केलाई सक्सेस भन्ने केलाई फेलियर भन्ने होइन। त्यो भएर हामीले एभ्री डे पाइरहेको लाइफ नै हाम्रो सक्सेस हो क्या होइन। यो संसारमा हेर्नु त एभ्री डे कति मान्छेहरू मरिरहेको छन् होइन, कति के के भइरहेको छ, त्यो मध्येमा करोडौँ अर्बौँ मान्छे मध्येमा हामी त बाँचिरहेछौँ नि त। हामीले एभ्री डे न्यू लाइफ पाइरहेको छौँ नि, त्यो नै हाम्रो सक्सेस हो मेन कुरा त होइन। बाँकी भनेको अब आफू कतिको सन्तुष्ट हुने भन्ने कुरा पनि हुन्छ। म चाहिँ त्यो दुइटैलाई सफलता असफलता दुइटैलाई ब्यालेन्स गरेर अनि हेर्छु कि होइन।
ब्यालेन्स गरेर।
कहिलेकाहीँ एकदमै सक्सेस भयो, सबै कुरा मैले सोचे जस्तो भयो भने मान्छेलाई खुसी लाग्छ, म सक्सेस भएँ भन्ने फिल हुन्छ होइन, त्यही त हो। अनि कुनै पनि आफूले सोचेको कुराहरू अचिभ गर्यो भने, अनि त्यो भइरहँदा पनि म आफूलाई त्यही नर्मलमै राखेर हुन्छु, ब्यालेन्समै। अनि कहिलेकाहीँ के हुन्छ भने सबैतिर काम कुराहरू बिग्रिरहेको हुन्छ, भने जस्तो हुँदैन होइन, जति गर्न खोजे हुँदैन, एउटा काम मिलाए अर्को बिग्रिन्छ, अब यस्तो पनि भइदिन्छ नि त होइन, समस्याहरू पनि आउँछ।
अनि त्यति बेला पनि के ठिकै छ त होइन, सक्सेस हुँदा पनि राम्रो हुँदा पनि त मैले त्यो टाइम पनि त मैले के अरे त्यो टाइमको मजा पनि त लिएकै हो होइन।
अँ। अँ।
अनि त्यही भएर त्यो सक्सेस फेलियर दुइटै टाइममा आफूलाई म चाहिँ ब्यालेन्स गर्छु। अनि अहिलेको टाइममा म एकदमै ग्रेटिट्युड छु, किनकि मैले जे पाएको छु होइन त्यो मेरो लागि एकदम राम्रो कुरा हो। अनि म चाहिँ एकदम थ्याङ्कफुल हुन्छु भगवान्प्रति, युनिभर्सप्रति होइन, हुनु पनि पर्छ।
उम्,
एभ्री डे हामीले चाहिँ एउटा हामी अलिकति स्पिरिचुअल पनि हुनुपर्छ, अलिकति यस्तो कुराहरूमा बिलिभ गर्ने भयो, अनि आफूले आफूलाई टाइम दिने भयो होइन, मेडिटेसन गर्ने, सेल्फ टाइमहरू भयो, यस्तोहरू गर्न थाल्यौँ, एभ्री डे प्र्याक्टिस गर्न थाल्यौँ भने चाहिँ हामीलाई त्यो मन भनेको त कस्तो हुन्छ नि, एकदम चञ्चल हुन्छ नि त, यता जान्छ उता जान्छ भागिरहेको छ, अनि यस्तो कुरामा कन्ट्रोल हुन्छ।
उम्,
अनि मैले सक्सेसलाई पनि त्यही हिसाबमै लिन्छु, फेलियरलाई पनि त्यही हिसाबमै लिन्छु र यो लाइफमा हुने चिजहरू हो होइन, अनि त्यही भएर ठिक छ भन्छु।
उम्।
अनि म चाहिँ अब सक्सेस कि फेलियर भन्ने कुरामा म आफूलाई भोलि यो फिल्डमै भएन, यो करियर योभन्दा पनि डाउन भयो भने पनि म आफूलाई त्यस्तो फेलियर चाहिँ मान्दिनँ। म आफूलाई चाहिँ हमेसा मोटिभेट नै गरिरहेको हुन्छु।
ठिक छ त, मैले गरेकै हो होइन, सफलता पनि पाएकै हो, दिनमा 3-4 वटा कन्सर्ट पनि एक दिनमा गरेकै हो।
अँ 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 किन कम्पिटिसन गर्नु, कसको लागि गर्नु, के को लागि गर्नु?
अँ, त्यही त।
हामीले अरूलाई हेऱ्यो भने हामी अझ फेलियर जस्तो लाग्छ होइन, ओहो यो त यहाँ पुगिसक्यो, यसले त यो गरिसक्यो, मेरो त केही पनि भएन भन्ने टाइपले हेऱ्यो भने, कम्पेयर गऱ्यो भने, त्यस्तो नगरिकन आफ्नो पर्सनल ग्रोथलाई हेर्ने हो भने त हामी त अलवेज सक्सेस त हो नि।
अँ। अँ, फेरि यस्तो हो, अब हामीले सक्सेस भएको मान्छेसँग मात्रै पनि त कम्पेयर गर्नु भएन नि, हामीभन्दा कति धेरै दुःख पाउनु भएको व्यक्तिहरू पनि हुनुहुन्छ, हातै नभएको मान्छे हुनुहुन्छ, आँखै नभएको मान्छेहरू हुनुहुन्छ जसले कानै सुन्नुहुन्न, उहाँहरूको लागि आँखा देख्नु पनि त कति ठुलो कुरा हो होइन।
अँ अँ हुँदैन। अँ त्यो पनि छ, फेरि मान्छेको आफ्नो आफ्नो लक हुन्छ। हो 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 हो
तर
हो उहाँहरू पनि त सर्भाइभ भइराख्नु भएको छ होइन।
हामीसँग त हात छ, खुट्टा छ, गर्न सक्ने आँट छ, त्योभन्दा ठुलो मलाई पनि यो चाहिँ एकदमै थ्याङ्कफुल लाग्छ यो कुराहरूमा चाहिँ भगवान्सँग होइन।
हो नि। अनि त्यही भएर चाहिँ हामीले चाहिँ कस्तो सोच्नुपर्छ भने त्यो सबै खालको मान्छेहरू यो संसारमा छन् होइन, सबैजना सर्भाइभ भइ नै रहेछन्।
उम्,
अनि अरूसँग अब कम्पेयर गऱ्यो भने आफूलाई दुःख लाग्छ, ए फलानु यस्तो छ म यस्तो भनेर सोच्नु भएन।
उम्,
त्यो मान्छेको आफ्नो लक पनि हुन्छ होइन, कोहीले सानै उमेरमा धेरै स्ट्रगल नगरिकन सक्सेस हुन्छन् अनि चाँडै नै फेरि उनीहरू नर्मल हुन्छन्।
उम्,
अब कोही फेरि लामो स्ट्रगल पछि हुन्छन्।
हो, लङ टाइम टिकिरहनुहुन्छ फेरि उहाँहरू।
अनि मलाई चाहिँ टिकिरहनुहुन्छ। मेरो चाहिँ कस्तो हुन्छ भने अहिलेसम्म मैले यसो एनालाइसिस गरेर हेर्दाखेरि चाहिँ मेरो चाहिँ स्ट्रगल कन्टिन्यू भइ नै रहेको हुन्छ क्या, एकदम एकैचोटि माथि पुग्ने तल झर्ने त्योभन्दा पनि कन्टिन्यू भइरहेको हुन्छ।
अँ,
अनि त्यही भएर अब आफ्नो आफ्नो त्यो भाग्यको कुरा पनि हो, कसैलाई कम स्ट्रगलले ओभर सक्सेस दिन्छ, कसैलाई नर्मल्ली हुँदै हुँदै जान्छ बिस्तारै बिस्तारै, त्यही हो।
सक्सेस बनाउनुहुन्छ कसैलाई। तर मेहनत गरेर पाएको स्ट्रगल र यत्तिकै पाएको स्ट्रगल, अब जस्तै कोही मान्छे सानै उमेरमा उहाँहरूले कसैको साथ सपोर्टले उहाँहरू चर्चामा आउनुभयो, उहाँहरू सफल हुनुभयो भने उहाँहरू त्यस्तो लङ टाइमसम्म मैले खासै देखेको पनि छैन क्या, उहाँहरू हुनुहुन्न होइन। त्यति धेरै लङ टाइमसम्म गर्नुभयो भने त राम्रो हो, तर उहाँहरूले सक्नुहुन्न, खै किन सक्नुहुन्न, आउनुहुन्छ केही टाइम एकदमै धेरै चर्चा कमाउनुहुन्छ, फेरि गायब हुनुहुन्छ। त्यसरी गायब नभएको राम्रो, गर्नुभयो भने त अझ बेस्ट हो। अनि जसले चाहिँ स्ट्रगल गरेर आउनुभएको छ, जो जो चाहिँ एकदम लामो लामो रेसको घोडा भनौँ न, त्यसरी आउनुभएको छ, उहाँहरू चाहिँ लामो समयसम्म रहनुहुन्छ क्या। हेर्दाखेरि पनि ल है एटलिस्ट काम गरिराख्नु भएको छ, गीत निकालिराख्नु भएको छ भन्नेवाला फिल हुन्छ क्या। मैले अब यो फिल्डमा आएर हेर्दाखेरि चाहिँ मलाई त्यस्तो फिल हुन्छ। हाउडे मायाले चाहिँ आफूलाई एकदमै धेरै असफलता कहिले हुन्छ नि, म एकदमै असफल भएँ भनेर महसुस कहिले गर्नुभएको थियो? यो कुरामा म सफल हुनुपर्ने थियो, भएन भन्नेवाला के?
मैले त्यो कोभिडको टाइममा चाहिँ त्यस्तो फिल गरेको थिएँ होइन।
उम्,
त्यति बेला सबैजनालाई वास्तवमा त्यस्तै फिल गरेँ। अब अन्यल थियो नि त, अब कोभिड पछि के हुन्छ, यो कहिले सकिन्छ त्यो पनि थाहा थिएन होइन।
उम्,
अनि आफ्टर कोभिड के त फेरि हामी नर्मल लाइफमा फर्किन सक्छौँ कि सक्दैनौँ, अब हाम्रो गीतहरू चल्छ कि चल्दैन, अब हामीले स्टेजहरू पाउँछ कि पाउँदैनौँ, त्यो इन्भाइरोमेन्ट हुन्छ कि हुँदैन, अथवा आफै बचिन्छ कि बचिन्न भन्ने पनि त्यो खालको थियो नि त।
उम्, अँ,
अनि त्यति बेला अलिकति मैले ट्र्याक चेन्ज गर्न पनि खोजेको थिएँ, अलिकति बिजनेसतिर लागौँ कि बरु होइन, ए भए पनि कति दुःख गर्ने स्ट्रगल गर्ने भने जस्तो गरेर अलिकति ट्र्याक चेन्ज गर्न लागेको थिएँ।
अँ। तर कोभिडको टाइममा त तपाईँ कस्तो हाइपमा हुनुहुन्थ्यो त?
हो त्यो होइन, एक्सको समयमा त्यति बेलै भाइरल भयो।
अँ,
त्यसपछिको जब कोभिड सकिने सकिने ला बेलामा अर्को 1-1.5 वर्षपछि कुरा, त्यति बेला अलिकति चेन्ज गर्न खोजेको थिएँ मैले। अनि पछि फेरि चेन्ज गर्न सकिनँ। मैले आफ्नो बिजनेस चाहिँ स्टार्ट गरेँ, लुगाको बिजनेस गरेको थिएँ होइन।
अँ,
अनि त्यसपछि पछि फेरि के लाग्यो भने अब गिभअप गर्नु हुँदैन, यत्रो वर्ष भइसक्यो नि त होइन। यो ठाउँ यतिको बनाइसकेपछि एउटा ट्र्याक खनेर आफैले एउटा बाटो बनाइसकेपछि अनि फेरि फर्किनु, फेरि फर्किनु अथवा नयाँ बाटो बनाउनु त्यो त अलिकति गाह्रै हुन्छ भनेर अनि फेरि मैले गिभअप गरिनँ क्या।
हो, फेरि अर्को नयाँ बाटो बनाउनु त गाह्रो हुन्छ।
त्यति बेला अलिकति त्यस्तो फिल भयो हो, त्यो पनि एकछिनको फिल हो त्यो, केही समय 2-4 महिना त्यस्तो भएको थियो।
मान्छेहरू अलिकति जे छ त्यसैमा सन्तुष्ट हुन नसक्नु नै मान्छे हो क्या हामीलाई।
अनि अघिको कुरामा पनि जस्तो तपाईँले भन्नुभएको जस्तो, जस्तो कोही मान्छे छिटै आउँछन् छिटै गइहाल्छन् भन्ने कुरामा पनि अब फेरि त्यो पनि यस्तो हुन्छ क्या, उनीहरूलाई लकले नै दिएको कुरा त के गर्नु होइन, त्यो भगवान्ले नै उनीहरूलाई गिफ्ट दिएको कुरा हो नि त, त्यसलाई नकार्न पनि सकिन्न क्या।
अँ अँ ओ अँ
अब यहाँ हेर्नु के अरे भाइरल हुन नचाहने मान्छे को होला, आफू चाहिँ चर्चामा आउन नचाहने मान्छे सबैजना आउनै चाहन्छ।
अँ
वास्तवमा चर्चामा जे गर्दा पनि नआएपछि फ्रस्ट्रेट भएर चाहिँ फलानु चाहिँ यस्तो भाइरल भएर आएको त हो नि, त्यसले के मेहनत गरेको छ भन्ने टाइपको त्यो मान्छेलाई फिल हुने हो होइन। तर वास्तवमा त्यो मान्छेले आफै प्लान गरेर हुने कुरा होइन क्या, कहिलेकाहीँ अकस्मात भइदिन्छ क्या।
अनि फेरि भाइरल हुनु पनि त कति धेरै मेहनत यत्तिकै हुँदैन नि त, कति धेरै एफोर्ट्स चाहिन्छ त्यसमा।
अँ अँ अनि मेन त्यो भाइरल भए पनि त्यसपछि त आफैले गर्नुपर्ने हो नि त, फ्यु टाइमको लागि पो त्यो मान्छे चर्चामा रहन्छ त। त्यसपछिको स्ट्रगल भनेको त उसले आफूलाई कतिको त्यहाँ स्टेबल राख्न सक्छ होइन, अँ हो अडाइराख्न सक्छ भन्ने कुरा त्यो स्ट्रगल भइ नै राख्छ कि वास्तवमा मान्छेलाई।
हो। सफलतालाई कसरी अडाइराख्ने अब फेरि।
त्यो हेर्दा मात्रै ए भयो चल्यो भने जस्तो हुन्छ, तर त्यसपछिको फेरि कसरी म टिकिराख्ने भन्ने चाहिँ मान्छेलाई फेरि त्यो तनाव हुन्छ क्या एक किसिमको। अनि त्यही भएर मैले भने नि त्यो सक्सेस क्या, अब कसैलाई कुन एजमा, कसैलाई कुन टाइममा, कसैलाई के त्यो स्योरै हुँदैन क्या।
मलाई मेरो हजुरबाले भन्नुहुन्थ्यो क्या, यो फिल्डमा चाहिँ बिक्न एकदमै गाह्रो छ, बिकेको खण्डमा टिक्न एकदमै गाह्रो छ भन्नुहुन्थ्यो क्या। अब आफूले गीत निकाल्यो, गीत हेरिदिँदैन होइन दर्शकले, अब हेऱ्यो भने एउटा गीत हेरिदिएर भएन नि त, फेरि भोलि के काम गर्ने त, भोलिको लागि पनि त हेरिदिनु पर्यो, एउटा गीत मात्र मन पराइदिएर भएन, भोलिको हामीले चाहिँ एकदमै
हो नि, हो नि, टिकिराख्नु पऱ्यो, चलिराख्नु पऱ्यो, आफू चाहिँ लाइमलाइटमा आइराख्नु पऱ्यो। हजुरबाले चाहिँ के उसमा भनेको जस्तो यो फिल्डमा भविष्य छैन किन गर्नु पऱ्यो भन्नुभएको थियो?
होइन, मेरो हजुरबा पनि यही फिल्डमा हुनुहुन्थ्यो पहिला, अनि त्यसपछि हुनुहुन्थ्यो, उहाँ अहिले हुनुहुन्न।
ए हो, ए ए पत्रकारितामा हुनुहुन्थ्यो?
होइन, उहाँ आर्टिस्ट हो, आर्टिस्ट सिङ्गर हुनुहुन्थ्यो, अनि त्यसपछि उहाँ अहिले हुनुहुन्न।
ए ए हो र? ए
अनि मैले पहिला उहाँलाई भनेको थिएँ क्या, म पनि यो फिल्डमा आउँछु।
ए
क्लास 8-9 मा पढ्दाखेरि नै मैले उहाँसँग सेयर गरेको थिएँ। खासमा मलाई चाहिँ पहिला इन्ट्रेस्ट मोडलिङमा थियो कि, अनि म मोडलिङ गर्छु भन्थेँ।
ए हो,
अहिले त मलाई छैन।
अँ
त्यति बेला मलाई हजुरबाले नगर तिमी यो फिल्डमा नआऊ, बरु बिजनेस गर, अनि त्यसपछि अरू अरू धेरै अप्सनहरू दिनुभएको थियो, तर यो फिल्डमा नआऊ भन्नुभएको थियो। त्यही भाग्य आइपुग्यो, जे लेखा छ त्यही हुने रहेछ।
ए है, हो नि। मेरो पनि खासमा चाहिँ दाई सिङ्गर हो क्या पहिला। अहिले मेरो माइलो दाई ठुलो दाई हो सिङ्गर चाहिँ, अनि नवराज खत्री।
अँ
अनि उहाँले एउटा दोहोरी एल्बम गर्नुभएको थियो कि पहिले जमानामा, म चाहिँ जस्तै 4-5 मा पढ्दातिरको कुरा, उहिले जमानामा होइन।
ए अँ।
अनि त्यो दाईको गीत सुनिसकेपछि चाहिँ मलाई पनि सिङ्गर बन्छु भन्ने भयो कि खासमा। क्यासेट सिडीमा त्यो सुनेको हो, त्यो के भन्छ क्यासेटै भन्छ त्यसलाई।
मैले पनि मेरो हजुरबालाई देखेर नै म आर्टिस्ट बन्छु भन्नेवाला फिल भएको हो क्या।
त्यो हुँदो रहेछ क्या। अनि पछि चाहिँ
ए होइन, जिनतिर पनि जाने रहेछ क्या, जिनमा के छ भन्ने कुरा हो।
हो नि, हो नि। अनि त्यसपछि म यता काठमाडौँ आएँ, अनि यता मिडिया फिल्डमा काम गरेँ नि त मैले नि, टेलिभिजनमा काम गरेँ सगरमाथामा। अनि त्यसपछि यतातिर लागेँ। पछि मेरो दाई बाहिर हुनुहुन्थ्यो, अर्को माइलो दाई। अनि दाईलाई फेरि पुरै इन्ट्रेस्ट रहेछ क्या। अनि अहिले त दाईले म्युजिक भिडियो बनाउने, युवराज खत्री हो उहाँको नाम होइन, अनि म्युजिक भिडियो बनाउने, एडिटिङ गर्ने होइन, खिच्ने, फेरि अलराउन्डर क्या, डिरेक्सन गर्ने सबै, एडिटिङ सबै।
अँ अँ
अनि दाइले फेरि कहीँ सिक्नु भएको छैन, आफै त्यो गर्दा गर्दै गर्दा गर्दै होइन, अनि त्यसरी गर्नुभयो क्या।
ओ
अनि त्यो रहेछ क्या, अब दाइमा पनि थियो, ममा, अनि माइलो दाइले पनि गर्नुभएको छ। कान्छु पनि इन्ट्रेस्ट गर्नुहुन्छ, कान्छु दाइ, तर अहिले बाहिरै हुनुहुन्छ विदेशतिरै। अनि त्यो आफ्नो फ्यामिलीमा भयो भने नि इन्ट्रेस्टै लाग्दो रहेछ होइन।
अँ हाम्रो त झन् फ्यामिली सबै सबै नै गीत गाउनुहुन्छ क्या, सबै नै गाउनुहुन्छ, सबैलाई इन्ट्रेस्ट छ, सबैले डान्स पनि सबैले उत्तिकै राम्रो गर्नुहुन्छ।
हो, सेलो गाउनुहुन्थ्यो हजुरबाले?
नेपाली म्युजिक इन्डस्ट्रीकै हो उहाँ।
सेलो गीतहरू गाउनुहुन्थ्यो कि?
हाम्रोतिरको अब अलिकति चलेको आर्टिस्टहरू त्यस्तो धेरै पनि त हुनुहुन्न नि त, सर्टेन दुई चारजना हुनुहुन्छ।
तर सिन्धुपाल्चोकमा धेरै कलाकारहरू छ नि।
होइन, बारबिसेमा भनेको मैले, बारबिसेमा, सिन्धुपाल्चोकमा त हुनुहुन्छ।
ए बाह्र सिन्धुपाल्चोकमा म्याक्सिमम् छन् कलाकारहरू, सक्सेसफुल नै छन्। हाम्रो भेगमा चाहिँ अलिक कम नै हो।
अनि हुन चाहिँ हुनुहुन्छ तर कम कमै। अहिले त यी पत्रकारहरू कतिजना भेटिसक्यो हाम्रो।
सिन्धुपाल्चोकमा है? मैले पनि अस्ति इलेक्सनको टाइममा गएर गरेको थिएँ नि रिपोर्टिङ।
धेरै हुनुहुन्छ अहिले त यहाँ फिल्डमा त।
ठिक छ, राम्रो राम्रो भइरहेको छ। सिन्धुपाल्चोकीहरू आउँदैछन्, हामी पनि आउँदैछौँ।
आउँदैछ सिन्धुपाल्चोकीहरू, रमाइलो गर्नुपर्छ।
ओके, अब के छ त, लङ टाइम भयो म्युजिक इन्डस्ट्रीमा, लामो समय बिताइसक्नु भयो होइन? अब होइन यसो काम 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 मात्र कति त, अब आफूलाई पनि टाइम दिनु पर्यो, फ्यामिली प्लानिङ हुन पर्यो, आफ्नो फ्युचरको बारेमा सोच्नु पर्यो। के छ प्लान तपाईँको?
सोच्न त सोचिरहेको हुन्छु, त्यो अब व्यवहारमा नउतारेको मात्रै हो।
कहिले उतार्नुहुन्छ व्यवहारमा?
सोच्न त बेला बेलामा सोचिरहेको हुन्छु। यस्तो रहेछ क्या सुषमा, त्यो राइट टाइम नआउँदासम्म नहुँदो रहेछ। मलाई यति धेरै बिहेको प्रपोजल आइरहेको छ यसपालि होइन, बिहेको कुराहरू आएको घरबाट आफन्तबाट होइन एकदम आइरहेको छ।
प्रपोजल आइरहेको छ तपाईँलाई?
त्यही पनि कता के नमिले जस्तो, के के भए जस्तो, त्यो अब नराम्रो, उनीहरू नराम्रो पनि होइन, म नराम्रो पनि होइन, तर के के कुराले गर्दाखेरि त्यो मिलिरहेको छैन भनेपछि अब एउटा राइट टाइम आउनुपर्छ रहेछ। अनि अहिले आएर चाहिँ मैले के सोध्छु भने अब चाहिँ साँच्चीकै सिरियस भएरै सोच्ने टाइम आयो नि त, अनि टाइम पासको लागि म गर्दिनँ। अनि अब लाइफ लङको लागि चाहिँ हेर्दाखेरि चाहिँ एउटा आफूलाई टक्क मिल्ने मान्छे नआउँदासम्म चाहिँ टाइम लाग्दो रहेछ क्या।
आइसक्नु भएको छैन टक्क मिल्ने मान्छे कि आउँदै हुनुहुन्छ कि हजुरले मात्र हेरिराख्नु?
हेरौँ अब, होइन त्यस्तो भेटिसकेको छैन, अब हेर्दै जाऊँ, भेटिन्छ होला चाँडै।
ए, कहाँ हुनुहुन्छ तपाईँ अहिलेसम्म पनि? यत्रो खोज्दा पनि नभेटिने।
के त्यही त नि अब।
ओके, अब हाउडे मायाले बिहे गरिहाल्नु पर्यो भने क्राइटेरिया के के छ? त्यो मान्छेमा हुनुपर्ने गुणहरू के के हो? यस्तो चाहिँ भयो भने मेरो लागि पर्फेक्ट हो हुन्छ नि, ल यो भयो भने चाहिँ म बिहे गरिहाल्छु, ल टाइम पनि भयो भन्ने खालको।
मैले त एकदमै नर्मल मान्छे, एकचोटि त बिहेको लागि मैले लगभग 3-4 वर्ष पहिला होला होइन, अब चाहिँ बिहे गर्नु पर्यो भनेर एकजना जस मेरो गार्जेनले नै मलाई भन्नुभएको थियो होइन, यस्तो यस्तो मान्छे हुनुहुन्छ भनेर होइन। उहाँ यति सिम्पल मान्छे, यस्तो नर्मल लाइफ क्या, इभन उहाँसँग बाइक स्कुटर पनि थिएन क्या उहाँसँग होइन, त्यस्तो सिम्पल मान्छे होइन, एउटा एजुकेटेड होइन, एजुकेटेड चाहिँ, अनि त्यसपछि टिचिङहरू गर्ने यताउति त्यो प्रोफेसनको हुनुहुन्थ्यो।
वाउ,
अनि मैले सोचेको थिएँ क्या अब उहाँसँग भयो भने कुरा मिल्यो भने बिहा गर्छु होला भनेर सोचेको थिएँ। तर पछि गएर हल्का हाई हेलो कुराहरू गर्दै थिएँ, पछि गएर खोइ के के कुरा यस्तै आएर अनि कुरा मिलेन होइन।
जुरेन, जुरेन भनौँ न।
अनि यसो गर्छु नि हुँदैन यार, उसो गर्छु नि हुँदैन भन्नाले त्यो अब ठ्याक्क मिल्ने मान्छे नआइकन केही पनि नहुँदो रहेछ क्या। मेरो फेरि त्यस्तो चोइस पनि केही छैन, मलाई त मन मिले पुग्छ क्या। मेरो यही एजको हुनुपर्छ भन्ने छैन, यही कास्टको हुनुपर्छ भन्ने छैन, अथवा यति सम्म प्रगति गरेको, यति कमाएको, यो गरेको भन्ने छैन।
ओ,
जे सुख दुःख गरेर खान सक्ने, सुख दुःखमा साथ दिन सक्ने, अनि
काम गर्ने आँट चाहिँ हुनु पर्यो, म काम गर्छु भन्ने खालको चाहिँ हुनु पर्यो, पोजिटिभ माइन्ड हुनु पर्यो।
खोपी भएको मान्छे चाहिँ हुनु पर्यो।
Same here.
अनि मलाई अल्छी मान्छे मन पर्दैन होइन, एक्टिभ हुनु पर्यो मान्छे चाहिँ होइन। अनि त्यस्तो भयो भने भयो यार, त्यस्तो ठुलो ड्रिम केही पनि छैन।
ओके, 3-4 वर्ष अगाडिदेखि होइन अब म बिहे गर्न रेडी छु भनेर हेरिराख्नु भएको अहिलेसम्म जुरेको छैन भनेपछि कहिले जुर्छ होला त? कहिले आँट्ने हो तपाईँ?
त्यो टाइम आउँछ। यो बिहेको विषयमा चाहिँ त्यही अघि भनिहालेँ त होइन, ठ्याक्क भनेर पनि हुँदैन, यो एजमा चाहिँ कुराहरू चाहिँ धेरै आउँछ। अनि टक्क अब त्यही नमिलेको त होला, मिल्ने मान्छे नभेटे त होला, त्यही भएर त फाइनल भएको छैन। म फेरि त्यसमै फोकस पनि छैन हो, हुनैपर्छ भन्ने पनि लाग्दैन, नभए नि फरक पर्दैन, भए पनि ठिकै छ ए त्यो। अनि बिहा गरिसकेपछि पछुताउनु भन्दा पहिले नै डिसिसन गर्ने टाइममै अलिकति सोचेर गरेको राम्रो। त्यही भएर मलाई त्यसमा त्यति ठुलो ऊ पनि लाग्दैन, चाहिन्छ पनि मान्छेलाई फ्यामिली लाइफ चाहिन्छ।
तर यस्तो हो क्या दिदी, फेरि मलाई थाहा छ नि त हामी कस्तो सोसाइटीबाट बिलङ गरेको हो भन्ने कुरा होइन। हाम्रो समाजमा मैले देखेको हो क्या, मसँग पढ्दै गरेको 8-9 को साथीहरू पहिला गइदिने यो समाजबाट आएको हो नि त हामी। अनि त्यसपछि कस्तो हुन्छ भने उनीहरूलाई चाहिँ हाम्रो सोसाइटीको मान्छेको माइन्डसेट चाहिँ के छ भने छोरी मान्छेले चाहिँ छिटै बिहे गर्नुपर्छ, छिटै घर जम बसालेको राम्रो भन्ने खालको माइन्डसेट छ क्या। अनि यस्तै खालको क्वेसनहरू तपाईँलाई पनि धेरै आउँछ होला, तपाईँ गाउँमा अब
आउँछ।
गाउँमा लगभग मेरो साथीभाइहरू सबैले बिहा गरिसक्यो, सबैको बच्चाहरू भइसक्यो।
रिलेटिभ्सहरूले? अब मेरै साथीभाइले बिहा गरिसक्यो भने त।
हो नि। अनि त्यही भएर, तर त्यस्तो साह्रो प्रेसर पनि छैन, किनकि हामी आफ्नै किसिमको काममा व्यस्त छौँ नि त। अनि त्यही भएर उनीहरूले कामलाई नै फोकस गरिरहेछ भनेर त्यो आफ्नो फ्यामिलीले कुरा बुझेपछि त सकिगयो नि।
ठिक छ।
त्यसो अरूले भनेर त केही पनि हुँदैन।
टाइम आउँछ, राइट टाइममा राइट मान्छे पनि आउँछ, त्यसपछि मजाले बिहे गरौँला, बिहेमा मलाई बोलाउनु है।
हो, स्योर स्योर।
अब के भन्ने त, के कुरा गर्ने बिर्सेँ मैले। नयाँ गीत के आउँदैछ?
गाना, नयाँ गीत चाहिँ अब यो तिज पछाडि आउँछ। अब
तिजको गानाहरू रेडी गर्नु भएन यसपालि हजुरले?
यसपालि तिजको गरेन, अस्ति भर्खर 1-1.5 महिना पहिला गरेको थिएँ होइन, फुलमाया भन्ने सङ्ग अहिले पनि युट्युबमा छ। अनि अब यो बिचमा तुरुन्तै चाहिँ गरिनँ, तिजको चाहिँ मार्केट पनि अब भनौँ न 1-1.5 महिनाको हुन्छ नि त। अनि त्यही भएर अब तिज पछाडि चाहिँ, तिज त अब सकिन्छ, त्यसपछि तिजको गीत सुन्दैन।
1-1.5 महिनाको हुन्छ। सकिन्छ फेरि, कति धेरै आउँछ क्या तिजमा फेरि होइन?
अनि त्यही भएर होइन, तिज चाहिँ हामी आर्टिस्टको लागि एकदमै यो अब हाम्रो नेपाली नारीहरूको पर्व पनि हो होइन। अनि आर्टिस्टहरूको लागि पनि यस्तो राम्रो अपर्च्युनिटी हो क्या। तिजको बेलामा चाहिँ यति धेरै इभेन्टहरू हुन्छ होइन, स्पेसल्ली विदेशतिरै हुन्छ प्रायः जसो। अनि तिजको गीत भनेपछि त्यो आर्टिस्टको, कुनै पनि आर्टिस्टको एउटा न एउटा त हुनैपर्छ टाइपको हुन्छ। तर यसपालि मात्रै नगरे हो, नत्र गरि नै रहेको छु मैले।
ओके, बाहिर कतिवटा कन्ट्री घुम्नुभयो हजुर अहिलेसम्म?
बाहिर चाहिँ मैले 14-15वटा कन्ट्रीहरू घुमेँ होला अहिलेसम्म।
14-15वटा। सबभन्दा बेस्ट लागेको कन्ट्री कुन हो? मलाई केही ल्याइदिनु भएन त तपाईँ जतिवटा कन्ट्री घुम्नुभयो भने।
अब बहिनी अनि खोइ त नि दिदी सम्झेर सम्झिँदै नसम्झिने अनि कताबाट हुन्छ त नि।
अब बाहिर दिदीको बाहिर प्रोग्राम छ भन्ने बित्तिकै म मेसेज गरिहाल्छु, दिदी बहिनी छ है भनेर।
अनि के अरे मलाई कन्ट्रीहरू चाहिँ यस्तो छ क्या, सबैको आफ्नो आफ्नो विशेषता छ होइन।
ओके, सबभन्दा बेस्ट लागेको कन्ट्री?
मलाई यही भनेर म चुज गर्नै सक्दिनँ क्या। अब युरोप गएँ, युरोप राम्रो छ, यता के अरे युके गएँ, युके, जापान, कोरिया होइन। यता फेरि गल्फ कन्ट्रीहरूको पनि आफ्नै किसिमको राम्रो छ। अनि त्यही भएर म यही भन्दिनँ, त्यहाँ बस्ने जति पनि हुनुहुन्छ हाम्रो नेपाल दाजुभाइ दिदीबहिनीहरू चाहिँ एकदमै राम्रो हुनुहुन्छ। जति पनि बाहिर बस्नुहुन्छ उहाँहरू माया गर्नुहुन्छ, त्यही ठुलो कुरा हो हाम्रो लागि त।
ओके, हामी कुराकानी ठिकै ठिकै भयो है। कस्तो भयो दिदी?
रमाइलो भइरहेछ।